जिमको पहिलो दिनमा यतिसम्मको गाह्रो हुन्छ भनेर त कहिले सोचेकै थिएन। अचेल त घर छोडीदेखि घाम लागिसक्यो, उठ्न है भन्ने मान्छे पनि कोही नभएर होला अहिलेसम्म म सुतेको। उठेर वासरुममा फ्रेस हुनलाई गएँ। मेरो रुम चाहिँ अट्याच बाथरुम भएको हुनाले अलि सजिलो भएको छ मलाई। फर्स्टमा चाहिँ ब्रस गरेँ अनि मुख धोएँ, यति मात्रै मेरो निद्रा नखुल्ला जस्तो लागेपछि टाउको पनि नुहाइदिएँ। अनि म पनि फ्रेस भइसकेपछि यस्तो ह्यान्डसम लुक्स बनाएर कोठा बन्द गरेर पसलको लागि निस्किएँ। फेरि पसलमा अलिअलि सामान सकिए जस्तो पनि भएको थियो। अनि कुमार दाइ र म भएर न्यु रोडतिर लागेँ। अनि हामीले चाहिँ हामीलाई चाहिए जतिको सामानहरू चाहिँ रेडी गरेर ल्यायौँ। अनि तपाईँहरूले चाहिँ यति थोरै सामान भन्नुभएको होला, यति थोरै सामान पनि 1 लाखको भइसक्यो। अनि मैले पनि ल्याएर सामानहरू खोल्दै थिएँ। अनि सुलु ब्रोले चाहिँ न्यू अपडेट के आयो भनेर चेक गर्न थाले। त्यति सामान मिलाउँदासम्म हाम्रो खाना खाने टाइम पनि भइसकेको छ। अनि हामी सबैजना दाजुभाइ मिलेर चाहिँ खाना खान थाल्यौँ। अनि खाना चाहिँ बाँडीचुँडी खाँदाखेरि झनै मिठो पो हुँदो रहेछ भने। त्यसपछि दिउँसो न्यू अपडेट कलेक्सनको भिडियो बनाइसकेपछि साँझ चाहिँ अर्डरलाई कुरियर गरेर म गएँ सिधै जिम। आज चाहिँ मेरो पहिलो दिन थियो नि त, त्यही भएर चाहिँ अन्सुल दाई मलाई पर्खेर बसिरहेको रहेछन्। आज मेरो फर्स्ट डे भएर सबै सानो सानो कुराहरू चाहिँ अन्सुल दाईले मलाई सिकाउँदै थियो। अनि जिम ट्रेनरहरू चाहिँ एकदमै बिजी हुनुहुन्थ्यो, सबैजनालाई सिकाउनु पर्ने, त्यही भएर चाहिँ अन्सुल दाईले मलाई सिकाइरहेको थियो। आज चाहिँ फर्स्ट डेमा चाहिँ चेस्टको लागि वर्कआउट गर्नुपर्ने रहेछ। अनि अन्सुल दाईले भने जस्तै गरे जस्तै गरेर मैले पनि चेस्टको लागि वर्कआउट गर्न थालेँ। पहिले पहिले खासै गाह्रो भएन, पछि पछि 5 केजीको डम्बल पनि एकदमै भारी हुन थाल्यो मलाई। आजलाई चाहिँ यति नै, भोलि फेरि गाह्रो हुन्छ भनेर आजको लागि फोटो र भिडियोहरू लिएर हामीहरू पनि निस्क्यौँ। आम्बो, अन्सुल दाईको ज्यान हेरौँ त कस्तो बबाल बन्दैछ, मेरो पो कहिले बन्ने हो। अनि त्यसपछि पसल गएर पसल बन्द गरेँ अनि होटलमै खाना खाएर म पनि घरतिर चल्दिएँ। And bye.